दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। एकजना पनि घाइते नहुने गरी निर्वाचन गराउन सरकारको यस्तो आग्रह। रासपाको विस्तारित बैठक शुक्रबारदेखि जारी, 500 बढी प्रतिनिधि सहभागी हुने खुलासा। नेपालको हितमा बोल्ने पार्टी एमाले मात्र हो, पूर्व मन्त्री गुरुङको भनाइरहेको छ। यसमा सम्पूर्ण अपडेट दिनेछौँ। आइजिपीले पठाए आयोगलाई स्पष्टीकरणको जवाफ। थपिए 1,36,060 जना नयाँ मतदाता। खगेन्द्र सुनारले दिए दल दर्ताको निवेदन। एमाले आन्तरिक प्रतिगमन, चुनाव छाडेर आन्दोलन, देशलाई योगदान गर्न चाहने सबैलाई पार्टीको ढोका खोलौ, विनोद चौधरीको भनाइरहेको छ। राजधानी विभागमा निगरानी बढाउन अनुरोध गर्दै परराष्ट्र मन्त्रालयले गर्यो यस्तो आग्रह। बेलायतका लागि नेपाली राजदूत चन्द्र घिसिङले दिए राजीनामा। नेपाल प्रहरीका एसपी राणा भाटको राजीनामा स्वीकृति। संसद पुनर्स्थापनाको लागि एमाले थाल्यो हस्ताक्षर संकल्प। संसद सञ्चालनका लागि मुख्यमन्त्री सभाहल मर्मत गरिँदै बागमतीमा। मधेसमा स्वास्थ्यकर्मी आन्दोलन, सहमतिको बाटो खोज्न निजीको यस्तो आग्रह। एक थोपा रगत नबग्ने र कोही पनि घाइते नहुने गरी निर्वाचन गराउन सुशीला कार्कीलाई यस्तो आग्रह। एक दिनदेखि आन्दोलनमै कटहरियाका करार र ज्यालादरी कर्मचारी नैनसिंह महरले राखे केन्द्रीय समितिमा कुलिङ पिरियडको यस्तो प्रबन्ध। 12 लाख लाइसेन्स छापिँदै 6 महिनाभित्र वितरण गरिने। सरकारलाई पूर्व राष्ट्रपति भण्डारीको के आग्रह रहेको छ त दर्शकबिन, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। अस्ट्रेलिया विरुद्धको T20 सिरिजमा भारतको अग्रता। कोरिया जान नपाएका 15,000 भन्दा बढी नेपाली युवाले ग्वार्कोमा गरे विरोध आन्दोलन। ओलीले भने झलनाथ राति 12 बजेसम्म मसँगै थिए, बिहानै अर्को पार्टीसँग गएका रहेछन् भन्दै आक्रोश पोखे। काङ्ग्रेस महाधिवेशन चुनाव अघि भ्याइ नभ्याइ। राष्ट्रपति पौडेलको भ्रमण फलदायी रहेको खुलासा। विष्णु पौडेल भन्छन् एमाले कार्यकर्ताको वास्तविक परीक्षा बैठकमै हुन्छ। नारायणगढ मुगलिन सडक एकतर्फी सञ्चालनमा। बिहार विधानसभा पहिलो चरणमा खस्यो 60.13% भोट। दर्शकबिन रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ, यति बेला रवि लामिछाने कहाँ रहेका छन् त, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। दर्शकबिन यता भने ओली र महेश बस्नेतले पक्राउ पुर्जीको खबरले खैलाबैला भएको छ। दुवैजना पक्राउ पर्ने ठुलो खुलासा भएको छ। यी र यस्तै छ यो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो भने अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले एक थोपा रगत नबग्ने र एकजना पनि घाइते नहुने गरी निर्वाचन गराउन आफू पर्याप्त रहेको बताएकी छिन्। The Asian Network for Free Election को प्रतिनिधि मण्डलसँग आज भएको भेटमा प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण र भयरहित वातावरणमा स्वच्छ र निष्पक्ष गराउन चुनाव गराउन सरकार प्रतिबद्धता रहेको पनि जानकारी दिँदै आइरहेकी छिन्। थाइल्यान्डको बैंकमा सचिवालय रहेको अन्तर्राष्ट्रिय बारे सञ्चालन रहेको छ। सचिवालयका कार्यकारी निर्देशक बिर्जा रोसालको नेतृत्वको टोली अहिले नेपालको निर्वाचन वातावरणको मूल्याङ्कन गर्न काठमाडौँ आइपुगेको छ। लामो समय न्यायाधीश र प्रधान न्यायाधीशको रूपमा काम गरेको व्यक्तिले नेतृत्वको सरकार भएकाले यसले स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने भन्नेमा आफूहरू विश्वास रहेको प्रतिनिधि मण्डलका सदस्यले बताएका छन्। तपाईँको लामो समयदेखि न्यायिक अनुभवले स्वतन्त्र र निष्पक्ष निर्वाचन मार्फत राजनीतिक पुनर्संरचना सम्भव हुने देखेका छौँ र त्यसले लोकतान्त्रिक संस्थालाई जोगाउनेछ प्रतिनिधि मण्डलको भनाइरहेको थियो। प्रधानमन्त्री कार्कीले पनि अन्तर्राष्ट्रिय बारे चासो देखाएपछि निर्वाचन सुरु भइसकेको अनुभूति गराएको प्रतिक्रिया दिँदै आइरहेकी छिन्। प्रधानमन्त्री कार्कीले भने, हाम्रो मुख्य उद्देश्य नै चुनाव गराउनु हो, यसैमा केन्द्रित छौँ। स्वास्थ्य निर्वाचनको वातावरण बनाउन नागरिक समाज र भूमिकामा रहन्छ। यहाँहरूको उपस्थितिले निर्वाचन सुरु भइसकेको अनुभूति गराएको छु भन्दै जानकारी समेत दिँदै आइरहेकी छिन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको सौरामा शुक्रबारदेखि सुरु हुने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विस्तारित बैठकको तयारी पूरा भएको छ। बिहिबार चितवनमा पत्रकार सम्मेलनको आयोजना गर्दै विस्तारित बैठकको तयारी पूरा भएको पार्टीले जनाएको छ। पार्टीको आगामी रणनीति तय गर्न आजदेखि सुरु हुने बैठकमा 500 भन्दा बढी प्रतिनिधि सहभागी हुने पार्टी सचिवालय सदस्य हरि ढकालले बताएका छन्। उनका अनुसार बैठकमा पार्टीका कार्यवाहक सभापति डिपी अर्यालले राजनीतिक अर्का उपसभापति डाक्टर सोनिम आङ्लेले आगामी निर्वाचनका लागि बाचा पत्रको मस्यौदा पेश गर्ने कार्यसूची रहेको छ। उनले भने, आजको विस्तारित बैठकमा देशभरिबाट 500 जनाहरू आउँदै हुनुहुन्छ। केन्द्र, प्रदेश र 77वटै जिल्लाका प्रतिनिधि साथीहरू सहभागी हुनुहुनेछ। बैठकमा प्रदेश सभापतिहरूले प्रदेशभित्रका जिल्लाको पार्टी सङ्गठनको अवस्थाबारे ब्रिफिङ गर्ने बताइएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा दर्शकबिन नेकपा एमालेका उपमहासचिव एवं निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रको स्वाधीनता र हितमा बोल्ने पार्टी नेकपा एमाले मात्र रहेको बताउनु भएको छ। आज एमाले जिल्ला कमिटी सोलुखुम्बुले आयोजना गरेको नवपुरा बैठक तथा वृहत अगुवा कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको छ। उहाँले मुलुकको सङ्कट हटाउन सबैको जिम्मेवारी रहेको बताउँदै आचरण र व्यवहारमा सुधार गर्न सुझाव दिनुभएको छ। गुरुङले लोकतान्त्रिक जोगाउने पार्टी एमाले रहेको र राष्ट्रिय हितको लागि अडान लिन सक्ने नेता केपी शर्मा ओली मात्र मुलुकमा रहेको दावी गर्नुभएको छ। नेता गुरुङले संसद पुनर्स्थापनाको लागि सडकबाट दबाब दिनुपर्ने बताउँदै वर्तमान सरकारले निर्वाचन गर्न नसक्ने टिप्पणी गर्नुभएको छ। मुलुकको भविष्य बनाउने जिम्मेवारी एमाले माथि रहेकाले सबै पार्टी नेता कार्यकर्ता एकताबद्ध भएर अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको छ। जनताले एमालेको भूमिका बुझेकाले जनताको साथ एमालेलाई हुने उहाँले विश्वास गर्नुभएको छ। कार्यक्रममा जिल्ला नेताहरूले पनि धारणा राख्नु भएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आइजिपी चन्द्रकुमार खापुङले जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगलाई स्पष्टीकरणको जवाब पठाएका छन्। बिहिबार खापुङले आयोगमा जवाब पठाएका छन्। गैरी बहादुर कार्की नेतृत्वको आयोगले उनलाई पहिले 24 घन्टे स्पष्टीकरण सोधेको थियो। बुधबार कारवाही गर्ने चेतावनीसहित जाँचबुझ आयोग ऐन 2026 को दफा 6 किटान गरेर नै अर्को पत्र पठाएको थियो। त्यसपछि आज उनले स्पष्टीकरण पत्र बुझाएका छन्। आइजिपीले काठमाडौँ उपत्यकामा भदौ 23मा काठमाडौँको माइतीघर र बानेश्वर क्षेत्रमा परिचालित प्रहरी कर्मचारीको विवरण पनि पठाएका छन्। मागेको विवरण प्राप्त भएको आयोगका सदस्य विज्ञानराज शर्माले बताएका छन्। उनले भने आउनुपर्ने विवरण आएको छ। प्रहरी कर्मचारीको विवरण नपठाएमा उनलाई कारवाही गर्न सक्ने अधिकार आयोगलाई पठाएको थियो, तर स्पष्टीकरणको जवाब र खटिएका सुरक्षाकर्मीको विवरण पठाएको हुनाले कारवाही गर्नुपर्ने अवस्था नभएको शर्माले बताएका छन्। उनले भने अब अन्य अवस्था रहेन भन्दै बताएका छन्। जेनजी प्रदर्शनमा खटिएका कर्मचारीको विवरण माग्दा खापुङले सुरुमा जवानदेखि आइजिपीसम्म फिल्डमा खटिएको जवाब आयोगलाई दिँदै आइरहेको छ। त्यसपछि आयोगले 24 घन्टे स्पष्टीकरण सोधेको थियो। सो स्पष्टीकरणपछि उनले काठमाडौँ उपत्यकामा कार्यरत प्रहरी कर्मचारीलाई उपत्यका नछाड्न सर्कुलर पठाउँदै त्यसको बोधार्थ आयोगमा पठाएको छ। त्यसपछि आयोगले उनलाई दोस्रो स्पष्टीकरण सोधेको थियो। आयोगले बिहिबार एकजना प्रहरी अधिकृतले बयान लिएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन 1,36,060 जना थपिए नयाँ मतदाता थपिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार आज साँझ 8 बजेसम्मको तथ्याङ्क अनुसार थपिने मतदाताको संख्या 1,36,060 जना रहेको छ। आज मात्रै 11,197 जना नयाँ मतदाता थपिएका छन्।
हालसम्म थपिएका नयाँ मतदातामा 81,864 र महिलाको संख्या 54,178 र अन्य 18 जना रहेका छन्। निर्वाचन आयोगले जेनजीलाई लक्षित गरी अध्यादेश मार्फत मतदाता नामावलीमा नाम दर्ता खुल्ला गरेको छ। जारी मतदाता नामावली संकल्प 1 कार्तिक 30 गतेसम्म जारी रहने जनाएको छ। आगामी 21 फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी मतदाता नामावली संकल्प जारी राखिएको आयोगले जनाएको छ। आयोगका अनुसार 16 वर्ष उमेर पूरा भएका नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त नागरिकहरूले प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयहरूमा गएर नाम दर्ता गर्न सक्ने जनाएका छन्। सार्वजनिक बिदाको दिन बाहेक बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म नाम ओली दर्ता गर्न सक्ने जनाएका छन्। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारले ताजा जनादेशका लागि आगामी 21 फागुनमा निर्वाचन गर्ने घोषणा गरेको छ। निर्वाचनको मिति घोषणा भएपछि मतदाता नामावली संकल्प कार्य स्थगित हुने प्रावधान रहेको छ। तर राजनीतिक परिवर्तनका लागि भूमिका निर्वाह गरेका थुप्रै युवाहरूको योग्यता पुगेर पनि मतदाता नामावलीमा नाम दर्ता नभएकाले उनीहरूका लागि नाम दर्ता गराउने कानुनी गाँठो पुगाउन सरकारले अध्यादेश ल्याएको छ। अध्यादेश अनुसार आयोगले मतदाता नामावली संकल्प गत असोज 9 गतेबाट सुरु गरेको छ। जस अन्तर्गत मतदाता नामावली संकल्प तथा आवधिक कार्यक्रममा कानुन बमोजिम मतदाता हुन योग्यता पुगेका नेपाली नागरिकहरूले आफ्नो नाम दर्ता गर्न सक्ने जनाएका छन्। यसका अलावा विवाह भएर अन्यत्र गएका बसाइसराई गरेका मतदाताले ठाउँ सारी गर्न सक्नेछन्। मतदाता नामावलीमा तथा नाम तथा अन्य विवरणमा त्रुटि भएमा पनि सच्याउन सकिने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, अभियन्ता खगेन्द्र सुनारले दल दर्ताको निवेदन दिएका छन्। उनको सभापतिमा दल दर्ताको निवेदन निर्वाचन आयोगमा पुगेको छ। सुनारको नेतृत्वमा हाम्रो पार्टी नेपाल नामक दल दर्ताको निवेदन आयोगमा पुगेको छ। यो पार्टीले चुनाव चिन्ह गोलो घेराभित्र राम्रो जनाउने लाइक चिन्ह प्रस्ताव गरेको छ। आयोगले दल दर्ताको निवेदन अध्ययनको क्रममा रहेको जनाएको छ। दल दर्ताका लागि केन्द्रीय समितिको प्रमाणित विवरण, निर्णयहरू, प्रमाणित प्रतिबद्धता पत्र सहितको कागजात, समर्थकहरूको विवरण, विद्वान दलको नियमावली र घोषणा पत्र लगायतका कागजात आवश्यक पर्ने जनाएका छन्। 500 जनाको नागरिकताको प्रमाणपत्र सहित दल खोल्न सहमति जनाएको स्वयं घोषणा सहितको प्रतिबद्धता आवश्यक रहेको जनाएका छ। ती 500 व्यक्ति कुन जिल्लाका कुन हुन खुलाइएको हुन्छ त्यसअनुसार निर्वाचन आयोगका सम्बन्धित जिल्ला कार्यालय पुगेर दल खोल्न समर्थन गर्ने व्यक्तिहरूले शनाखत गर्नुपर्छ भन्दै बताएका छन्। आयोगका अनुसार यसरी प्रत्येक जिल्लाबाट शनाखत भएपछि त्यसको आधारमा सम्बन्धित दल दर्ताको प्रक्रिया अगाडि बढ्छ र अन्य कागजात पुगेको खण्डमा दल दर्ता हुन्छ भन्दै बताएका छन्। आयोगका अनुसार 1 कार्तिक 30 गतेभित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने जनाएका छन्। अहिले शनाखतको प्रक्रिया चलिरहेको सुनारको पार्टी दर्तामा काम गरिरहेका रामबहादुर मिजारले जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व सांसद तथा उद्योगपति विनोद चौधरीले देशलाई योगदान गर्न चाहने सबैका लागि नेपाली काङ्ग्रेसको ढोका खुल्ला हुनुपर्ने बताएका छन्। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा चौधरीले यस्तो बताएका हुन्। आफ्नो जीवनमा ट्र्याक रेकर्ड कायम गरेका, प्रोफेसनलमा सफल, उद्यमीशीलतामा सफल, अध्ययन अनुसन्धानमा सफल भएकाहरू नयाँ दलको खोजीमा लागिरहेको भन्दै उनले यसमा काङ्ग्रेस उदार हुनुपर्ने बताएका छन्। यसको भूमिमा काङ्ग्रेसले सदस्यताको 10 वर्षे पर्खाल लगाएर यस्ता मानिसलाई छेकिरहने हो कि यो सबै हटाएर स्वागत गर्ने वातावरण बनाउने हो, उनले प्रश्न गरेका छन्। चौधरीले राजनीतिका लागि राजनीति मात्रै गर्ने र राजनीतिलाई पेसा बनाउनेबाट अबको राजनीति अगाडि बढ्न नसक्ने उनले बताएका छन्। अहिले विदेशमा बसेका नेपालीको एक फोनका भरमा भोट खस्ने गरेको भन्दै नेताहरूले गरेको भाषणका भरमा भोट खस्न छाडेको स्वीकार गरेका छन्। यसबीच पटक पटक राज्य षड्यन्त्रमा बस्दा पनि युवाको असन्तुष्टि महसुस गर्न नसक्नुमा गल्ती भएको उनले बताएका छन्। उनले जेनजी आन्दोलनको नाममा 24 भदौमा भएको गतिविधिलाई भने आतंक भनेका छन्। त्यसबाट आफू पनि पीडित भएको भन्दै उनले बताएका छन्। त्यो आतंकीलाई मैले प्रत्यक्ष देखेको छु, भागेको छु। उनले भने अहिले अनुसन्धानबाट धेरै कुरा बाहिर आएको भन्दै यस कार्यमा पार्टीका मान्छे, गुन्डागर्दी गर्ने मान्छे, छर छिमेकीको समेत संलग्न रहेको बताएका छन्। राज्य व्यवस्थाबाट वाक्क दिक्क भएका केही मानिस समेत रहेको उनको भनाइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, परराष्ट्र मन्त्रालयले राजधानी विभागमा प्रहरी पठाउन अनुरोध गर्दै जिल्ला मन्त्रालयलाई पत्र पठाएको छ। राजधानी विभागमा बिचौलिया बढेको गुनासो आएको भन्दै परराष्ट्रले निगरानी बढाउन गिरेलाई आग्रह गरेको छ। रिपोर्टिङ गर्ने क्रममा विभागमा राजधानी बनाइदिने भन्दै रकम माग्नेहरू देखाएका थिए। ती बिचौलियाहरूमाथि निगरानी बढाउन अनुरोध गर्दै पत्र पठाएको छ। विभागमा सेवा लिन आउने सेवा गराईलाई बिचौलियाहरूले विभिन्न प्रलोभनमा पारी छिटो छरितो रूपमा राजधानी बनाइदिने, आफूहरूको भित्रका कर्मचारीसँग जान पहिचान रहेकोले काम गराइदिने भन्दै सोका लागि आर्थिक लेनदेन समेत गर्ने गरेको गुनासो प्राप्त भएको हुँदा नेपाल प्रहरी लगायत सम्बन्धित निकायबाट गोप्य रूपमा विभाग परिषदको निगरानी गराउनुका साथै आवश्यकता अनुसार छापा समेत मारी यस प्रकारका अनुचित कार्यलाई निरुत्साहनसहित गर्दै राजधानी वितरण सम्बन्धी सेवा प्रभावलाई थप सरल, सहज र विश्वास बनाउने कार्यमा आवश्यक सहयोग पुर्याउने व्यवस्थापनका लागि निर्णय अनुसार अनुरोध रहेको छ। परराष्ट्रले गिरीलाई लेखेको पत्रमा उल्लेख रहेको छ। जेनजी आन्दोलनपछि राजधानी बनाउन असहज भइरहेको बेला बिचौलियाहरूको बिगबिगी बढेको छ। बिचौलियाहरूले राजधानी बनाइदिने भन्दै सेवा गराइसँग 3000 सम्म पैसा माग्ने गरेको पाइन्छ। सोही आधारमा गोप्य अनुमान गरी त्यस्तामाथि निगरानी बढाउन अनुरोध गरेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, बेलायतबाट फिर्ता बोलाएका राजदूत चन्द्र घिमिरेले नेपाल पुगेर राजीनामा दिएका छन्। सरकारले सर्वोच्चको अन्तिम आदेश विपरीत 3 दिनभित्र मन्त्रालयमा हाजिर हुन निर्देशन दिए लगत्तै मंगलबार साँझ नेपाल प्रस्थान गरेका घिमिरेले बिहिबार परराष्ट्र मन्त्रालयमा राजीनामा बुझाएका छन्। राज्यले मर्यादित डिग्री नदिएपछि काम गर्न सकिन्न। राजीनामा बुझाएपछि उनले भने, देशकै प्रतिनिधित्व गर्ने गरिमाई पदले डिग्री नपाएपछि राजीनामा दिए हुन्छ। घिमिरेले राजीनामा साथ आफू बेलायतमा राजदूत रहँदा करिब 9 महिनामा रहेको कामको 15 लामो प्रगति प्रतिवेदन पनि बुझाएका छन्। उक्त प्रतिवेदनमा भूतपूर्व गोर्खाहरूको सम्मान पेन्सन मुद्दा समाधानका लागि बेलायत सरकारसँग वार्ता प्रक्रिया अगाडि बढाएको, आर्थिक कूटनीतिलाई बढाएको थियो। पर्यटन प्रबन्धका लागि सेलिब्रेटी आरोहीहरू बोलाएर कार्यक्रम गरेको, 4 जुलाईमा दूतावासमा पहिलोपटक ऐतिहासिक IT सम्मेलन गरी नेपाल युके टेक फोरम गठन गरेको, वैदेशिक लगानी वृद्धि गर्न बेलायत र नेपाल दुवै पक्षका अधिकारीसँग छलफल गरेको उल्लेख गरेका छन्। उनले नेपाली भन्दा बाहिर गएर बेलायती राजनीति उद्यमीहरू, बुद्धिजीवी, थिङ्क ट्याङ्क आदि जस्ता भेटघाट तिर्व पारी कूटनीतिक विस्तारमा पहल र नेपाललाई लाभ हुने खालका केही सन्धि सम्झौता गरेको पनि जनाएका छन्। विशेष गरी प्रविधि हस्तान्तरण र बेलायत नेपालका प्रधान न्यायाधीशहरूबीच दुई देशको न्यायिक प्रणाली विकास गर्ने गरी ऐतिहासिक सम्झौता भएको उनले जनाएका छन्। बेलायती सहायता कायमै राख्न आफूले पहल गरेको समेत उनको भनाइरहेको छ। बेलायत सरकारले आफ्नो रक्षा बजेट वृद्धि गर्न झन्डै 60 मुलुकलाई दिँदै आएको सहायता कटौती गर्ने घोषणा गरेपछि आफूले नेपाल सहयोग कायमै राख्न बेलायत सरकारसँग लबिङ गरेको र त्यो सफल भएको उनले दावी गरेका छन्। ब्रिटिस एयरवेजलाई नेपालमा सिधा उडानका लागि कुराकानी गरेको पनि उनले आफ्नो प्रतिवेदनमा उल्लेख रहेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, संसद पुनर्स्थापनाका लागि संस्थागत निर्णय नै गरेको नेकपा एमाले आफ्ना निवर्तमान सांसदहरूको हस्ताक्षर संकल्प थालेको छ। बिहिबार एमालेका केही निवर्तमान सांसदहरू सिंहदरबार स्थित संसदीय दलको कार्यालय पुगेर हस्ताक्षर गरेका छन्। उनीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा पार्टीले निर्णय नै गरेकाले हस्ताक्षर संकल्प सुरु गरेको बताएका छन्। यद्यपि उनीहरूले उक्त हस्ताक्षर अदालतमा बुझाउने वा नबुझाउने भन्ने निर्णय पार्टीले नै गर्ने जनाएका छन्। पार्टीले संसद पुनर्स्थापनाका लागि सङ्घर्ष गर्ने निर्णय गरिसकेको छ। पार्टीका निवर्तमान सदस्यहरूको हस्ताक्षर संकल्प सुरु भएको छ। पूर्व सांसद तथा नेता रघुजी पन्तको भनाइरहेको छ। नेकपा एमाले संसदीय दलका निवर्तमान प्रमुख सचेतक महेश बतौलाले कानुनी उपचारका लागि छलफल भइरहेको भन्दै निवर्तमान सांसदहरूको हस्ताक्षर संकल्प भइरहेको स्वीकार गरेका छन्। यद्यपि उनले अदालतमा बुझाउनकै लागि भनेर हस्ताक्षर संकल्प नभएको बताएका छन्। उनले पार्टीले संसद पुनर्स्थापनाको लागि संस्थागत निर्णय गरिसकेको र त्यसका लागि जना कार्यक्रम घोषणा भइसकेकाले ती कार्यक्रमहरूमा सांसदहरूलाई पनि जोडेर लैजाने प्रयास भइरहेको बताएका छन्। कानुनी उपचारका लागि पार्टीभित्र र काङ्ग्रेससँग पनि छलफल भइरहेको छ। बतौलाले भने कसरी अगाडि बढ्ने भन्ने ठोस निर्णय भइसकेको छैन। एमाले यसअघि देशभर जनभेला लगायतबारे प्रदर्शन गर्ने निर्णय गरेको थियो। गएको शनिबार भक्तपुरको गुन्डुमा बसेको एमाले सचिवालय बैठकले संसद पुनर्स्थापना, संविधानको रक्षा र लोकतान्त्रिकको जगेनाका लागि भन्दै जनभेला र प्रदर्शन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार एमाले यही कार्तिक 22 गते वडा भेला, 25 गते पालिका भेला, 29 गते जिल्लामा जनसभा र मङ्सिर 6 गते काठमाडौँमा वृहत जनसभा गर्ने जनाएको छ। भदौ 23 र 24 को आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते निर्वाचनको मिति तोकेको थियो। तर एमाले कार्की नेतृत्वको सरकार असंवैधानिक र निर्वाचनको वातावरण समेत नभएको भन्दै संसद पुनर्स्थापना गरेर राजनीतिक निकास निकाल्नु पर्ने पक्षमा उभिँदै गएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन मध्य प्रदेशमा स्वास्थ्यकर्मीको आन्दोलन चर्किएपछि association of private health institute of नेपालले गम्भीर ध्यानाकर्षण जनाएको छ। सङ्घले स्वास्थ्य सेवाको संवेदनशीलता बुझेर काममा फर्किन स्वास्थ्यकर्मीलाई अपिल गरेको छ। दर्शकबिन यस्तो बताएका छन् भने। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता झलनाथ खनाल मध्यरातसम्म आफूसँगै रहेको र रातारात किता परिवर्तन गरेर बिहानै एकता कार्यक्रममा पुगेको टिप्पणी गरेका छन्। भक्तपुरको गुन्डु स्थित निवासमा पार्टीका नेता कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले भनेका छन्। दर्शकबिन अस्ति राति यहाँ 12 बजेसम्म यही हुनुहुन्थ्यो, उता जाँदै जान्न भन्नुहुन्थ्यो, बिहानै त फेरि उता पुग्नु भएछ। खनालको उक्त व्यवहारप्रति व्यङ्ग्य गर्दै ओलीले त्यसलाई सिद्धान्तको संख्या दिँदै आइरहेका छन्। राजनीति गरिएको आशय व्यक्त गर्दै उनले भने, तपाईँलाई के चाहिएको हो त्यो चाहिँ भन्नुहोस् न, सिधा कुरा भनेर मैले भनेको छु, सिधा कुरा गर्नुहोस्। ओलीले तत्कालीन नेकपा अर्का नेता माधव कुमार नेपालको पनि उदाहरण दिँदै उनले नेपाल पनि झलनाथ बोकेर अर्को पक्षमा गएको टिप्पणी गर्दै आइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता झलनाथ खनाल मध्यरातसम्म आफूसँगै रहेको र रातारात किता परिवर्तन गरेर बिहानै एकता कार्यक्रममा पुगेको टिप्पणी गरेका छन्। भक्तपुरको गुन्डु स्थित निवासमा पार्टीका नेता कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले अस्ति राति यहाँ 12 बजेसम्म यही हुनुहुन्थ्यो, उता जाँदै जान्न भन्नुहुन्थ्यो, बिहानै त फेरि उता पुग्नु भएछ भन्दै जनाएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुनेछौँ, त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु।